वास्तु भनेको चाहिँ हजुरको यो सबै एस्ट्रोलोजी, न्युमरोलोजीबाट नै यो क्रिएट हुन्छ हजुरको, होइन?
ओके, गर्न नहुने कुराहरू केही छ एकदमै इम्पोर्टेन्ट, जुन चाहिँ मान्छेले एकदमै धेरै मिस्टेक गरेर हुन्छ थाहा नपाइकन?
चाहिँ कसैको घरमा धेरै झगडा हुने, होइन, कलेस हुने, अनि फ्यामिलीमा कुराहरू मिलिरहेको छैन भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा रेमेडी के छ भने
2026 चाहिँ एक नम्बरको साल हो, किनभने 2026 एड गर्दाखेरि चाहिँ होइन वान नम्बर आउँछ।
वान नम्बर। हजुर।
अब यो नम्बर इयर चाहिँ नम्बर वानको इयर भयो, तर डिफ्रेन्ट मान्छेहरूको लागि चाहिँ यो साल कस्तो रहन्छ त?
हजुर। उहाँ एक नम्बरवालालाई चाहिँ लट अफ अपर्च्युनिटीहरू आउने भयो।
अरू बेला त लकी नम्बर 7 भनिन्छ, 2026मा लकी नम्बर 7 कतिको लकी हुन्छ?
हजुर। नम्बरको लागि चाहिँ यो वर्ष अलिकता।
Welcome to Numerology here at VVE. Velvet Vibes Entertainment न्युमेरोलोजीको यो सेसनको यो अन्तिम एपिसोड रहेको छ। म सुमित यहाँहरूको साथमा छु र हाम्रो साथमा फर्स्ट एपिसोडदेखि हुनुहुन्छ Sagar. So Sagar, once again यो फाइनल एपिसोड यो सिजनको, welcome back.
हजुर, नमस्ते सबैजनालाई, नमस्ते हजुर।
र सागर, अब हामीले यो सिजनमा न्युमेरोलोजीसँग सम्बन्धित धेरै कुराकानीहरू गऱ्यौँ होइन, धेरै हाम्रो अडियन्सहरूले पनि आफ्नो इन्फर्मेसनहरू पठाउनु भयो। त्यो इन्फर्मेसनको आधारमा चाहिँ हामीले उहाँहरूको चाहिँ न्युमेरोलोजी वाइज के कस्तो हुन्छ भनेर पनि कुराहरू गऱ्यौँ। एउटा कुरा फेरि पनि म यहाँलाई के स्मरण गराउन चाहन्छु भनेदेखि, हामीले जसरी चाहिँ क्यालकुलेट गर्दा यदि तपाईँको कुनै नम्बर अङ्कहरू पुगेको छैन भनेदेखि चाहिँ त्यो नपुगेको अङ्कहरू you never know, तपाईँको चाहिँ परिवारका सदस्यहरूसँग पनि हुनसक्छ, तपाईँको स्पाउससँग हुनसक्छ, बच्चा हुनसक्छ, दाइ भाइ या आफ्नो नजिकैका मान्छेहरू जोसँग चाहिँ त्यो नम्बर उपलब्ध छ जुन चाहिँ तपाईँसँग छैन। If you are wondering के नम्बरको कुरा गर्दैछु भन्यो भनेदेखि चाहिँ अगाडिको एपिसोड्सहरू हेर्नुभयो भने थाहा हुन्छ। र त्यो नम्बरहरू यदि छैन भनेदेखि आफ्नो स्पाउसबाट पनि चाहिँ तपाईँले त्यो एनर्जी प्राप्त गर्न सक्नुहुन्छ या आफ्नो नजिकका मान्छेहरूबाट जोसँग चाहिँ त्यो नम्बर जुन चाहिँ तपाईँसँग छैन त्यो नम्बर उहाँहरूसँग छ भनेदेखि चाहिँ होइन त्यो गर्न सक्नुहुन्छ। र न्युमरोलोजीको साथसाथै हामीले अलिकति एस्ट्रोलोजीको पनि कुरा गऱ्यौँ होइन, त्यसै गरिकन चाहिँ सिग्नेचर्सहरूको बारेमा कुरा गऱ्यौँ कि कस्तो खालको सिग्नेचर गर्दाखेरि चाहिँ फाइदाजनक हुन्छ भनेर। त्यसै गरिकन चाहिँ फोन नम्बरहरूको कुरामा पनि कुन कुन नम्बर भएको फोन नम्बरले चाहिँ तपाईँलाई प्रगति गर्नलाई चाहिँ मद्दत पुर्याउँछ भन्ने कुराहरू र कुन कुन नम्बर भएको फोन नम्बरले चाहिँ तपाईँलाई चाहिँ जुन चाहिँ प्रगति हुनुपर्ने थियो त्यसमा चाहिँ बाधक बनेर आउँछ भन्ने कुरा पनि हामीले गऱ्यौँ विगतमा। यदि हेर्नु भएको छैन त्यो एपिसोड भनेदेखि it's available च्यानलमा गएर त्यो हेर्न सक्नुहुन्छ। आज भने अलिकति मलाई के पनि कुरा गर्नु मन लाग्यो भने, सिन्स हामीले हाम्रो लाइफस्टाइलहरूको बारेमा पनि कुरा गरिरहेछौँ होइन, यो वास्तुको पनि ठुलो रोल प्ले हुन्छ। सो यो वास्तुको बारेमा चाहिँ यदि कसैले सोच विचार गर्ने हो भने के के कुरामा ध्यान पुर्याउनुपर्छ?
हजुर, वास्तु भनेको चाहिँ हजुरको यो सबै एस्ट्रोलोजी, न्युमरोलोजीबाट नै यो क्रिएट हुन्छ हजुरको, होइन?
ओके
जस्तै सपोज हाम्रो घरको इन्भाइरोमेन्टमा चाहिँ कस्तो हुन्छ, एउटा फायर एलिमेन्टको डिरेक्सन हुन्छ, होइन, एउटा वाटर एलिमेन्टको डिरेक्सन हुन्छ। अनि फायर एलिमेन्ट भन्दाखेरि जस्तै हामीले कुरा गर्दाखेरि चाहिँ किचन चाहिँ फायर साइड भन्छ, पूर्व दिशा।
ओके, आगो बल्ने ठाउँ भएको कारणले।
हजुर, पूर्व दिशालाई चाहिँ फायर एलिमेन्टको जोन हुन्छ। त्यहाँ चाहिँ किचन इस्टाब्लिस गर्यो भने चाहिँ घरको वास्तु एकदम बेस्ट हुन्छ भनेर हामीले यो वास्तुशास्त्रमा पनि यो धेरै कुराहरू सुनिन्छ।
सो भनेपछि घरको पूर्वतिर चाहिँ किचन भएको राम्रो।
Kitchen should be in east zone, होइन?
ओके
त्यस्तै गरी वाटर एलिमेन्ट भनेको नर्थ डिरेक्सन। नर्थ डिरेक्सनमा चाहिँ हामीले के गर्न सक्छौँ भने जस्तै कसैलाई अब फाउन्टेन वाटरसँग रिलेटेड अनि फिस ट्याङ्क त्योहरू चाहिँ नर्थ साइडमा, नर्थ कर्नरमा डिरेक्सनमा राख्यो भने त्यो एनर्जी चाहिँ म्याचिङ हुने भयो।
ओके,
अनि अरू त्यसलाई धेरै कुराहरू छन् वास्तुमा पनि हजुरको कुरा गर्दाखेरि चाहिँ।
गर्न नहुने कुराहरू केही छ एकदमै इम्पोर्टेन्ट, जुन चाहिँ मान्छेले एकदमै धेरै मिस्टेक गरेर हुन्छ थाहा नपाइकन?
एउटा चाहिँ पपुलरै छ सबैलाई चाहिँ युट्युबहरूमा रिलहरूमा सुन्नुभयो होला, होइन? त्यसमा चाहिँ के छ भने बाथरुम टोयलेट चाहिँ नर्थ इन इस्ट इशान कोणमा हुनुहुन्न भन्ने छ। यसमा चाहिँ ठुलो वास्तु दोष लाग्छ भन्ने भनेको हुनु हुँदैन।
ओके, हुनु हुँदैन भन्ने चाहिँ।
नर्थ इस्ट इशान कोण भनिन्छ, नर्थ एन्ड इस्टको साइडमा चाहिँ बाथरुम चाहिँ त्यो साइडमा हुनुहुन्न भन्ने त्यो चाहिँ ठुलो मिस्टेक हुन्छ। त्यसले चाहिँ लङ रनमा चाहिँ एउटा समयपछि क्यान्सर डिजिज, विभिन्न डिजिजहरूको त्यो घरमा बस्ने मान्छेहरूलाई त्यो चिज जसले त्यो हजुर, त्यो रेगुलर युज हुँदाखेरि त्यो एनर्जी क्रिएट हुन्छ भन्ने छ।
हेल्दी नबनाउने भयो।
अनि अर्को कुरा चाहिँ के छ भने पूजा कोठा, पूजा गर्ने डिरेक्सन चाहिँ नर्थ इस्ट कर्नर।
ए ओके।
हजुर, ठ्याक्कै नर्थ इस्ट कर्नरमा पारेर कसैले मन्दिर बनाउनुहुन्छ, मन्दिर राख्नुहुन्छ, त्यो चाहिँ मोर इफेक्टिभ हुने हो एज पर वास्तु।
सो हामीले प्रिभियस एपिसोड्सहरूमा पनि एउटा के पनि कुरा अलिकति उठाएका थियौँ भनेदेखि जस्तो घरमा कुनै किसिमको नेगेटिभ एनर्जी छ भनेदेखि कुनै क्रिस्टल्सहरू या चाहिँ क्रिस्टलसँग सम्बन्धित केही कुराहरू चाहिँ घरमा राख्यो भनेदेखि चाहिँ त्यसले चाहिँ त्यो नेगेटिभ एनर्जी तान्छ भन्ने कुरा थियो।
हजुर।
फेरि त्यसलाई एकचोटि रिपिट गरौँ न, के हो?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने सबै दर्शकबिनहरूलाई चाहिँ यो ब्ल्याक टर्बलिन, यो चाहिँ स्टोन ब्रिड हो, नेचुरल। यो चाहिँ आफूले युज गर्दा भयो, यो यसको ब्रेसलेट अनि आजभोलि चाहिँ मार्केटमा हजुरको क्रिस्टलहरू ठुलो टावरहरू पाउँछ, जस्तै यस्तै साइजको यो मैनबत्ती जस्तो साइजको एउटा त्यो पाउँछ होइन। त्यो चिज चाहिँ हजुरले आफ्नो घरमा लिभिङ रुममा राख्नुभयो भने लिभिङ रुममा त धेरै मान्छेहरू आउने जाने भइरहन्छ नि त, त्यहीँबाट नेगेटिभ एनर्जीहरू ल्याएर आउने हुन्छ, कसैले गुड एनर्जी पनि दिएर जाने हुन्छ भने चाहिँ नेगेटिभ एनर्जी चाहिँ यो ब्ल्याक टर्बलिनले चाहिँ त्यसलाई मिनिमाइज गर्ने, कन्ट्रोल गर्ने।
ए
त्यो
सो त्यो कि आफैले लगाए पनि भयो या चाहिँ त्यो टाइपको क्रिस्टल जुन चाहिँ छ त्यो चाहिँ ल्याएर घरको लिभिङ रुममा जहाँ चाहिँ मान्छेको आगमन आउने जाने जहाँ बढी मुभमेन्ट हुन्छ त्यो मुभमेन्ट भएको ठाउँमा चाहिँ त्यहाँ राख्नु पऱ्यो।
हजुर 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 हजुर। अनि यसमा अर्को कुरा के जोड्न चाहन्छु भने कसैको घरमा धेरै झगडा हुने होइन, कलेस हुने, अनि फ्यामिलीमा कुराहरू मिलिरहेको छैन भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा रेमेडी के छ भने माटोको दियोमा उहाँहरूले चाहिँ कपुर पाउँछ व्हाइट कलरको, भीमसैनी कपुर चाहिँ एकदम अर्ग्यानिक ओरिजिनल चाहिँ भीमसैनी कपुर चाहिँ एकदम त्योमा चाहिँ मिलावट हुन्न कि हजुर। त्यो कपुर दुई पिस, अनि हजुरको चारवटा ल्वाङ, अनि चारवटा सुकमेल, अनि तेजपत्ता, अनि सिनामलको स्टेम, त्यो चाहिँ दालचिनीलाई चाहिँ अनि त्यो राखेर उहाँहरूले आगो बालेर त्यसलाई स्मोक बनाएर सबै रुमहरूमा त्यसको स्मोक फ्लो गर्नुभयो भने त्यसले पनि अल लाइक नेगेटिभ एनर्जी हटाउनुको साथसाथै हामीले चाहिँ त्यो हामी घरमा परिवारले पनि के हुन्छ त त्यो स्मेल अक्सिजन लिँदा फिल गर्दा हाम्रो इनसाइड बडीमा पनि जाँदाखेरि त्यसले चाहिँ लट अफ डिजिजहरू पनि त्यसले चाहिँ हाम्रो शरीरबाट क्योर गर्नमा पनि हेल्प गर्छ, प्लस नेगेटिभ एनर्जी पनि अभियसली त्यसले चाहिँ मिनिमाइज गर्ने भयो।
दालचिनी।
यो उपाय चाहिँ घरमा चाहिँ मम्मी, बहिनी, वाइफ होइन, फिमेलहरूले यस्तो कुराहरू धेरै गर्ने भएर मेलभन्दा उहाँहरूले गरी यस्तो फलो गर्नु छ भने यो वाला चाहिँ यो मैले भनेको टेक्निक त्यो बालेर हप्तामा एक दुईचोटि गर्दा हुन्छ, स्याटरडे अर ट्युसडे त्यो दिनमा गर्दाखेरि सबै फ्यामिली भएको बेला गऱ्यो भने चाहिँ त्यो हाम्रो शरीरमा पनि त्यो एनर्जी, त्यो स्मोक हजुर हजुर
शरीरमा पोजिटिभ एनर्जी जाने भयो, प्लस घरमा भएको नेगेटिभ एनर्जीलाई चाहिँ त्यसले हटाउने भयो।
हटाउने भयो। हामीले इनहेल गर्छौँ नि त्यो स्मोक, त्यही भएर हजुरले धेरै जस्तो यज्ञ गरिन्छ नि विवाहमा, पूजामा यज्ञ गरेर यज्ञको धुवाँ झ्याल खोल, त्यो धुवाँ स्मोक छिर्न देऊ भनेर गर्ने चलन छ नि, त्यो कारण चाहिँ के हो त घरमा हेल्दी हुन् सबै मेम्बरहरू, हेल्दी भयो भने के हुने हो त अभियसली मनी फ्लो हुने भयो, नेगेटिभ एनर्जी आउट भएर पोजिटिभ एनर्जी आउने भयो।
एक्ज्याक्टली। सो अब यो एनर्जीकै कुरा गर्दाखेरि चाहिँ जस्तो यो साल जुन चाहिँ रहेको छ 2026 होइन, यो साल कस्तो हुनेवाला छ भनेर चाहिँ धेरैजनाको मनमा पनि होला खुल्दुली होइन कि मेरो लागि चाहिँ यो साल राम्रो हुन्छ कि हुँदैन।
हजुर
किनभने हामीले के गर्छौँ नर्मली एस्ट्रोलोजी वाइज चाहिँ अब जोडियाकका हाम्रो राशिफल हेरेर होइन या विभिन्न अरू तरिकाले चाहिँ यो वर्ष चाहिँ मेरो लागि कस्तो हुनेवाला छ त भनेर चाहिँ कुराहरू गरेको हामी धेरै सुन्छौँ।
हजुर हजुर
अब न्युमरोलोजी वाइज भन्ने हो भनेदेखि हामीले पहिला पनि कुरा गऱ्यौँ कि यो इयर 2026 चाहिँ एक नम्बरको साल हो, किनभने 2026 एड गर्दाखेरि चाहिँ होइन 1 नम्बर आउँछ।
1 नम्बर। हजुर
अब यो नम्बर इयर चाहिँ नम्बर 1 को इयर भयो, तर डिफ्रेन्ट मान्छेहरूको लागि चाहिँ यो साल कस्तो रहन्छ त?
हजुर। यसमा चाहिँ सुमित सर के हुन्छ भने चाहिँ इच इन्डिभिजुअलको एउटा पर्सनल इयर निकालिन्छ न्युमरोलोजीमा।
ओके,
पर्सनल इयर निकाल्ने पनि एउटा टेक्निक छ, फर्मुला छ,
सो सबैजना व्यक्तिको एउटा पर्सनल इयर नम्बर हुन्छ।
नम्बर हुन्छ होइन।
ओके,
1 चाहिँ वर्ल्डलाई रुल गर्ने भयो, 2026 हामीले जोड्दा 1 आउने हो। 1 चाहिँ होल युनिभर्स, होल अर्थको रुलिङ भयो नम्बर 1 सन,
सो भनेपछि यो इयर चाहिँ इयर आफैमा पावरफुल भयो।
पावरफुल। यो वर्ष के हुनसक्छ भने चाहिँ सबैको लाइफमा धेरै मेहनत गराउने भयो। राजा के हुने भयो? राजा इज क्रूर राजा। राजाले के भन्छ? डिसिप्लिन, सबै चिज डिसिप्लिनको रूपमा काम हुनु पर्यो है। अनि हजुरको मेहनत गर्नु पर्यो।
यो राजा भन्ने वर्ड कहाँबाट आयो भनेदेखि नम्बर 1ले चाहिँ जहिले पनि राजाको रूपमा चाहिँ लिन्छ, होइन?
सूर्य, सूर्य, हजुर हजुर।
पावरफुल नम्बर.
त्यो भएर के भने सूर्यले राजाले के गराउने भयो त?
Okay,
डिसिप्लिन, हार्डवर्क, सबै कुराहरू टाइममा गर्ने होइन, अथोरेटिभ भन्दाखेरि मान्छेहरूको जीवनमा के हुने यो वर्ष चाहिँ इम्प्लिमेन्ट गर्ने हो, स्ट्रिक्ट पनि हो।
रुल्स रेगुलेसन्स इम्प्लिमेन्ट पनि गर्ने भयो, तर स्ट्रिक्ट पनि हुने भयो।
सबैको लाइफमा मेहनत गर्नुपर्ने भयो, हार्डवर्क गर्नै पर्ने भयो।
ओके,
अनि प्लस यो वर्ष चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ साइडमा एउटा सेफ्टी स्टक मनी भने जस्तै सेभिङ चाहिँ एउटा इमर्जेन्सी फन्ड चाहिँ यो वर्षको लागि चाहिँ क्रिएट गरेर राख्नु न भन्ने म अनुरोध गर्दछु। किनकि यो वर्ष केही चिज परेमा म यो पैसा चाहिँ मेरो इमर्जेन्सीको लागि
सो भनेपछि you never know, यो वर्ष अलिकति हार्स पनि हुनसक्छ।
हुनसक्छ। अनि प्लस 2025भन्दा यता चाहिँ 2025सम्म 9 नम्बरसम्म थियो, 9 नम्बर थियो होइन, 9 भनेपछि मङ्गल। अब के हुन्छ त नम्बर 1 आउने बित्तिकै फेरि life restart, new beginning, new era, new start. जो जो व्यक्तिहरूले चाहिँ यो वर्ष म केही गर्छु भनेर बसिराख्नु भएको अडियन्सहरू, महानुभावले चाहिँ यो वर्ष नयाँ कुरा छ भने स्टार्ट गरिहाल्नु होला,
ओके, सो कुनै नयाँ बिजनेस छ, नयाँ काम छ, अन्टरप्रिनरसिप छ या केही छ भने सोचिरहनु भएको छ भनेदेखि 2026 is a good year to start.
Start, new beginning. अर्को जसको 2025भन्दा यता केही प्रब्लम थियो लाइफमा, हडल्स, लट अफ स्ट्रगल छ, त्यो सबै बिर्सेर अब न्यू आफ्नो लाइफको न्यू स्टोरी लेख्ने टाइम 2026।
Okay
from 2026 1 आएको भएर न्यू बिगिनिङ, न्यू च्याप्टर, अनि न्यू नयाँ पान्ना पल्टिँदै जाने भयो every year. So this is new.
okay, that's good. त्यो एउटा चाहिँ पोजिटिभ एस्पेक्ट भयो। अब मान्छेलाई के भएर होला भनेदेखि सबैजनालाई ल मेरो पर्सनल नम्बर के हो त, मैले कसरी थाहा पाउने कि मेरो 2026को लागि चाहिँ पर्सनल नम्बर यो इयरको कति हो भनेर, how do we calculate that?
हजुर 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 सुमित सर, यसको पनि एउटा पर्सनल इयर निकाल्ने फर्मुला छ। त्यो फर्मुला चाहिँ हाम्रो जस्तै हामीले destiny conductor number, destiny number निकाल्दाखेरि के गर्थ्यौँ, सबै एभ्रिथिङ डे, मन्थ, इयर सबै क्यालकुलेसन गरेर एउटा निकाल्थ्यौँ। त्यस्तै गरी अब यो पर्सनल इयर निकाल्ने एउटा फर्मुला चाहिँ के छ, day plus month plus current year, 2026 current year plus month.
Okay, 2026 plus आफ्नो जन्मेको दिन भयो र जन्मेको महिना, साल जोड्ने होइन, साल चाहिँ 2026 जोड्नु पर्यो।
हजुर, नो, हजुर
त्यो सबै जोड्दाखेरि चाहिँ जति नम्बर आउँछ त्यो नम्बर चाहिँ पर्सनल नम्बर हुने भयो।
हजुर हजुर
ल let's come up with एउटा ऱ्यान्डम इयर भनौँ न, ल जस्तो सेप्टेम्बर 4, 1977 होइन,
हजुर, सेप्टेम्बर 4, सेप्टेम्बर 4 हजुर 1977 भन्नुभयो होइन।
एउटा ऱ्यान्डम नम्बर भनौँ 77।
अब हामीले यो जो यो दिनमा जन्मिनु भएको छ, यो डेट अफ बर्थमा जन्मिनु भएको छ, उहाँको चाहिँ हामीले के गर्छौँ त एक्जाम्पलको रूपमा चाहिँ के हुन्छ, अब उहाँको हामीले डे चाहिँ 4 भयो, 4 प्लस सेप्टेम्बर भनेको 9 प्लस अरू बेला हामी के गर्थ्यौँ, उहाँको इयर बर्थ इयर क्यालकुलेट गर्छौँ।
यो चाहिँ एक्जाम्पलको रूपमा मात्रै देखाइरहेको छौँ हामीले। सेप्टेम्बर भनेपछि 9 भयो। ओके,
अब पर्सनल इयरमा करेन्ट इयर भनेपछि
भनेपछि अब यो जुन चाहिँ 1977 छ त्यो मतलब भएन, अब 2026 जोडिनु भयो त्यसमा।
मतलब भएन, प्लस 2026, 2026 गर्दा 9 10 13 14, 14 इक्वल्स टु 5।
ओके, 5।
जो व्यक्ति सेप्टेम्बर 4 1977मा जन्मिनु भएको छ उहाँको पर्सनल इयर आयो 5। यो हामीले इक्जाम्पल रूपमा लिएको भएर 5 भन्दाखेरि पर्सनल इयर 5 एन्ड अहिलेको युनिभर्स हाम्रो नयाँ वर्षको 2026लाई जोड्दा 1, 5 एन्ड 1को हामीले हेर्छौँ के छ त यिनीहरूको कनेक्सन, यो वर्ष कस्तो हुन्छ भन्दाखेरि पर्सनल इयरको नम्बर र यो करेन्ट इयरको टोटल 1, जस्तै 2026लाई 1 आयो हजुरको, अब पर्सनल इयरको 5।
ओके
अब हामीले यो दुईवटा नम्बरलाई ट्याली गर्छौँ, 5 and 1 good number, 5 and they are friendly number 2।
okay, So यसो गरौँ न त, इन्स्टेड अफ गोइङ स्ट्रेट 5मा 1बाट सुरु गरौँ।
हजुर हजुर
मतलब कसैको चाहिँ क्यालकुलेट गर्दाखेरि ल 1 आयो, 1 आयो भनेदेखि चाहिँ अब 2026 1 आउने व्यक्तिको लागि चाहिँ कस्तो हुन्छ?
हजुर 1, हजुर हजुर हजुर, 1 आउने व्यक्तिलाई चाहिँ 1 एन्ड 1 फ्रेन्डली, एउटै नम्बरमा राजा राजा, मतलब के हुने भयो उहाँले 1 नम्बरवालालाई चाहिँ लट अफ अपर्च्युनिटीहरू आउने भयो।
Okay,
new start गर्न खोज्नु भएको छ भने न्यू स्टार्ट, केही बिजनेस काम केही गर्न खोजिराख्नु भएको छ, सोचिराख्नु भएको छ, अब स्टार्ट गर्ने बेला आयो। यो टाइममा गर्नुभएको स्टार्ट गरेको बिउ रोप्नु भयो भने पछि फ्युचर इयर्समा चाहिँ त्यसको फल, त्यसको रुट, त्यसको फ्रुट चाहिँ राम्रो आउने भयो।
so good year to start something new.
Good year to start. अनि उहाँहरूलाई चाहिँ लकले पनि फेभर गर्ने भयो, मेहनत उहाँले अभियसली गर्नै पर्ने भयो। यो वर्ष 1 भनेको त स्ट्रिक्ट रुल्स रेगुलेसन फलो गरेर उहाँ अगाडि बढ्नुभयो भने चाहिँ यो वर्ष उहाँ 1 नम्बरको लागि चाहिँ राम्रो छ हजुर।
अब let's come to number 2। कसैको चाहिँ इयर नभनिकन जन्मेको दिन र महिना र यो साल 2026 जोड्दाखेरि कसैको 2 आउँछ भनेदेखि कस्तो रहन्छ?
नम्बर दिन, महिना, साल, 6 जोड्दा 2, 1 र 2 को पनि फ्रेन्डली नम्बर आयो, यसमा प्रब्लम त छैन
ओके, यो 1 हामीले किन भनिरहेको छौँ भने साल आफैमा 2026 क्यालकुलेट गर्दाखेरि चाहिँ 1 नम्बर आउने भएको कारणले।
हजुर। 1 नम्बर र 5 पर्सनल नम्बर 2, सपोज 2, 2 र 1 को पनि फ्रेन्डली नम्बर हो, एनिमी त होइन।
2
उहाँलाई युनिभर्स यो अर्थ यो वर्ष चाहिँ उहाँलाई फ्रेन्डली भयो, एन्टी नम्बर परेन होइन। त्यो गर्दा उहाँलाई पोजिटिभ एनर्जी, पोजिटिभ कुराहरू त हुने भयो। तर पर्सनल नम्बर 2 आयो भने एउटा असर चाहिँ के पर्छ भने इन्डिभिजुअललाई, जसको पनि पर्सनल 2 आउँछ उहाँलाई चाहिँ यो वर्ष चाहिँ अलिकता मनमा चाहिँ मन दुख्ने काम चाहिँ हुनसक्छ। जस्तै कसैले साथीभाइले चित्त दुख्न सक्ने वर्ष, मन चाहिँ शान्त मिल्ने भएन, केही न केही मनमा प्रब्लम हुने खालको कामहरू क्रिएट हुन सक्ने वर्ष भयो 2 को लागि चाहिँ।
चित्त दुख्न सक्छ। ओके, पोजिटिभ केही छ?
पोजिटिभ भन्दा पनि अलि नेगेटिभ कुराहरू पनि आउने सक्ने चान्स भयो। 2मा चाहिँ अलिकता के हुन्छ भने पर्सनल इयर 2 आउँदाखेरि थोरै व्यक्तिको चाहिँ डेजहरू चाहिँ हजुरको दुःखमय कुराहरू आउन सक्ने चान्स हो। त्यही भएर हजुरहरू चाहिँ स्ट्रङ भएर बस्नु होला। यो वर्ष हो, यसपछि फेरि 27 आउँदाखेरि 3 आउँछ, 3 भनेको फेरि डिफ्रेन्ट एनर्जी आउँछ। त्यही भएर यो वर्ष चाहिँ 2 नम्बर पर्सनल इयर आउने महानुभावहरू चाहिँ शान्त, पेसेन्स, त्यो आएको कुरालाई झेलेर त्यसलाई पेसेन्सका साथ लिनु होला, नआत्तिनु होला, नडराउनु होला र अलिक कन्सियस हुनु होला। केही कुरामा केही काम गर्दा चाहिँ अलिक केही कुरा गर्दा केही काम गर्दा कसैसँग ट्रस्टको कुरा गर्दाखेरि चाहिँ इजिली भर नपरेर त्यसलाई चाहिँ अलि अगाडि बढ्नु होला, सजग हुनु होला भन्न चाहन्छु।
सजग रहनु जरुरी छ।
2 number 3, number 3 personal year number 3 र युनिभर्सको 1 फ्रेन्डली नम्बर, 1 एन्ड 3 को कम्बिनेसन एकदमै राम्रो मानिन्छ।
Okay, number 3
3 नम्बर हुने महानुभावहरूको चाहिँ यो वर्ष एकदम शुभ जानेवाला छ। उहाँले नयाँ नयाँ कुरा सिक्नुहुनेछ, नयाँ नयाँ नलेजको कुराहरू सिक्ने चान्स पाउनुहुनेछ। अनि उहाँले चाहिँ जीवनमा नयाँ नयाँ अपर्च्युनिटी पाउनुहुनेछ। र जो विवाह नगरेर बस्नुभएको मान्छेहरूलाई चाहिँ यो वर्ष चाहिँ बिहेको कुराकानीहरू पनि लगन जुड्ने र बिहा हुने पनि काम बन्नेवाला छ, शुभ काम हुनेवाला छ।
लगन जोड्ने सम्भावना छ।
अनि यो वर्ष चाहिँ 3 नम्बर पर्सनले नयाँ कुराहरू, नयाँ चिजहरू पढ्नु होला, नयाँ स्किलहरू सिक्नु होला। अनि पैसाको कुरा गर्दा पनि यो वर्ष चाहिँ उहाँको इन्कम सोर्स पनि राम्रो हुनेवाला छ नम्बर 3लाई।
ओके, अब हामी जान्छौँ नम्बर 4, जसको चाहिँ महिना र जन्मेको दिन प्लस 2026 एड गर्दाखेरि चाहिँ सिङ्गल डिजिट नम्बर आउँछ 4, उहाँको लागि कस्तो हुन्छ?
4 हजुर, 4को लागि चाहिँ अलिअलि चाहिँ यो वर्ष चाहिँ हेल्थको इस्युजहरू आउन सक्ने चान्स हुन्छ, हेल्थमा चाहिँ टेक केयर गर्नु होला। तर नम्बर 4लाई पनि 1 एन्ड 4को कम्बिनेसन, 1 एन्ड पर्सनल इयर 4को कम्बिनेसन त्यस्तो नराम्रो मानिँदैन, राम्रै हो। स्ट्रगल त अभियसली 4 नम्बर हुने बित्तिकै स्ट्रगल त दिने हो, काममा बाधा आउन सक्ला, तर गिभअप नदिने, अगाडि बढ्ने। यो वर्ष अब कतिको हजुरको डेट अफ बर्थ अनुसार 4 फेभरेबल छ भने उहाँलाई ज्याकपट, लट्री, सट्टा बट्टामा पनि विन गर्न सक्ने वर्ष हो। र केही चिज चाहिँ नसोचेको कुराहरू पुरा हुने वर्ष छ यो वर्ष चाहिँ 4 नम्बरको लागि चाहिँ।
ओके, सो 5 को तर्फ लागौँ। अब 5 को अघि अघि अलिकति हामीले कुरा चाहिँ निकालेको थियो, प्रसङ्ग निकालेको थियो, तर कम्प्लिट हुन पाएको थिएन। सो जसको चाहिँ क्यालकुलेट गर्दा 5 आउँछ, उहाँको कस्तो हुन्छ?
पर्सनल इयर 5 आउने महानुभावको चाहिँ यो वर्ष एकदम राम्रो हुनेवाला छ, किनकि 1 एन्ड 5 को कम्बिनेसन एकदमै बुधादित्य योग भनिन्छ। 1 एन्ड 5लाई जोड्दा मर्करी एन्ड सूर्य सन टुगेदर हुँदा बुधादित्य भने बुद्धिमा तीव्रता आउनेछ, ट्राभलिङमा अपर्च्युनिटीहरू पाउनुहुनेछ, धेरै कुराहरू नबनेका कुराहरू सबै बन्नेछन्। लाइफ चाहिँ एकदमै स्मुथ, नाइस, गुड वेमा चाहिँ यो वर्ष चाहिँ उहाँको 5 वालाको चाहिँ यो वर्ष चाहिँ एकदम राम्रो हुनेवाला छ,
ओके, सो जसको 5 छ उहाँलाई चाहिँ खासै चिन्ता गर्नुपर्ने त्यति आवश्यकता देखिँदैन।
देखिँदैन।
जसको 6 नम्बर आएको छ उहाँलाई के हुन्छ?
6 पर्सनल इयर 6 आउनेको चाहिँ 1 एन्ड 6 को चाहिँ अलि नम्बर वाइज चाहिँ एन्टी नम्बर पर्ने भएर, अलि एन्टी नम्बर पर्ने भएर अलिकता हेल्थको प्रब्लम, हेल्थ इस्यु आउन सक्छ, हेल्थमा टेक केयर गर्नु होला होइन, डाइटमा टेक केयर गर्नु होला। अनि अरू कुरामा चाहिँ 6 भनेको पर्सनल इयर 6 is luxury भनेपछि यो वर्ष हजुरको पनि ट्राभलिङ होइन, राम्रो राम्रो कुराहरू जस्तै अपर्च्युनिटीहरू आउनेवाला छ, खान पिउन रिल्याक्सेसनवाला। 6 is luxury भन्दाखेरि परेछ, राम्रो शुभ छ, उहाँलाई पनि धेरै कुराहरू राम्रो हुनेवाला छ।
so भनेपछि 6ले पनि खासै त्यति चिन्ता गर्नुपर्ने आवश्यकता देखिँदैन।
नम्बर 6लाई त्यति समस्या छैन।
नम्बर 7, अरू बेला त लकी नम्बर 7 भनिन्छ, 2026मा लकी नम्बर 7 कतिको लकी हुन्छ?
नम्बर 7, हजुर, 7 आउने मान्छेले चाहिँ यो वर्ष चाहिँ के हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यस्तो स्पिरिचुअल एक्टिभिटीहरूमा इन्भल्भ हुने चान्स मिल्नेछ। धर्म मन्दिरहरूमा, रिलिजियस प्लेसहरूमा जान मिल्ने मौका मिल्नेछ। अनि 7को चाहिँ अरू कुराहरू भन्दाखेरि 7को चाहिँ अलि थोरै चाहिँ केयरफुल हुनुपर्ने वर्ष हो। हेल्थको लागि टेक केयर गर्नु होला, गाडी चलाउँदा गाडी ड्राइभ सेभ गर्नु होला होइन। अलिकता म भन्छु 7को चाहिँ एभरेज, खासै राम्रो पनि होइन नराम्रो पनि होइन, स्मुथ पनि होइन, ठिक्क छ, त्यस्तो बेस्ट पनि छैन।
एभरेज, तर त्यस्तो चिन्ता गर्नुपर्ने पनि त्यति धेरै छैन कि अलिक केयरफुल चाहिँ हुनु पऱ्यो।
अलिक केयरफुल चाहिँ हुनुपर्छ 7लाई, त्यति राम्रो मानिन्न।
ओके,
2 एन्ड 7 पर्सनल हेरेर हामी त्यति धेरै राम्रो मानिन्न।
ए ओके,
रेस्ट अफ the अरू नम्बरहरूको चाहिँ केयरफुल चाहिँ हुनु होला।
तर आफू केयरफुल हुनु पऱ्यो। अब नम्बर 8को कुरा गर्नु पर्दाखेरि चाहिँ अरू बेला हामीले नम्बर 8 भन्ने बित्तिकै अलिक ढिला सुस्ती नम्बर भनेर भन्थ्यौँ, तर 8 नम्बर आउने व्यक्तिहरूको लागि चाहिँ 2026 कस्तो हुन्छ?
हजुर, 8 नम्बरको लागि चाहिँ यो वर्ष अलिकता तनाव, अलिकता
ओके, सो यो इयर पनि तनाव नै छ, किनभने 8 नम्बर भन्ने बित्तिकै पहिला पनि हामी त्यही भन्थ्यौँ, ढिला सुस्ती हुने, काम बढ्नलाई अलिकति बाधा व्यवधानहरू पार गर्नुपर्ने होइन, अप्ठ्याराहरू धेरै आउने, हर्डल्सहरू आउने, भनेपछि यो 2026 8 नम्बरको लागि पनि त्यस्तै छ।
हजुर हजुर हजुर, 2026 1 आयो पर्सनल के टोटल जता 1 आयो भने युनिभर्स 1 नम्बरमा रन गर्दा उहाँको पर्सनल 8 आउँदा के हुन्छ, 1 and 8 is completely anti number. अब यो वर्ष चाहिँ 8 नम्बर हुने महानुभावले चाहिँ अरू नम्बरभन्दा पनि एकदम कन्सियस भएर एकदम उहाँहरू केयरफुल हुनुपर्ने हुन्छ।
केयरफुल हुनु पऱ्यो।
8 र 1 चाहिँ एन्टी नम्बर परेपछि उहाँलाई कामहरूदेखि हेल्थको इस्यु अनि धेरै कुराहरूबाट उहाँको कामहरू बिग्रिन सक्ने चान्स छ। त्यही भएर हजुरहरूले चाहिँ के कार्य गर्दा चाहिँ एकदम केयरफुल भएर सबैसँग एडभाइस लिएर होइन, आफूलाई थाहा नभएको कुरा फास्ट त्यो क्विक डिसिसन मेकिङ नगर्नु होला। यो वर्ष चाहिँ 8 नम्बरलाई चाहिँ अलिकता हेल्थ इस्यु, ड्राइभिङ गर्दा गाडी चलाउँदा ध्यान दिनु होला होइन।
सो 8 नम्बरलाई चाहिँ हामी पहिला के भन्थ्यौँ भने यो ढिला सुस्ती नम्बर हो भनेर भन्थ्यो।
हजुर,
अब चाहिँ यहाँले साँच्चैकै नै चाहिँ अलिकति केयरफुल भएर बरु ढिला सुस्ती भए तापनि बरु कन्सल्ट गरेर कुनै पनि बिग डिसिसन लिनु अगाडि चाहिँ ध्यान पुर्याउन चाहिँ आवश्यकता देखियो।
एकदम केयरफुल 8 नम्बर हुने मान्छेहरूले चाहिँ एकदमै केयरफुल हुनुपर्ने आवश्यकता छ। यो वर्ष टोटल्ली एन्टी नम्बर परेको भएर धेरै कुराहरू अब म दर्शकहरूलाई त्यो नेगेटिभ भन्दा पनि केयरफुल हुनुहोला। यो वर्ष चाहिँ अलि पेसेन्ट लिएर यो वर्ष चाहिँ जसो तसो यो वर्ष कटाइदिनु होला। यो वर्ष चाहिँ केयरफुल हुनुहोला।
ओके, सो 9 नम्बरमा जानुभन्दा अगाडि फेरि पनि म यहाँलाई जानकारी के दिन चाहन्छु भने यो पर्सनल नम्बर जुन चाहिँ हामीले अहिले निकालिरहेछौँ 1देखि 8सम्म त हामीले कुराकानी गरेन, अब 9मा जान्छौँ। फेरि पनि यदि यहाँहरूले अलिकति कन्फ्युजन भइरहेछ कि कसरी मेरो पर्सनल नम्बर चाहिँ 2026को लागि निकाल्ने भनेर भनेदेखि चाहिँ तपाईँको सुरुमा त जन्म मिति जुन चाहिँ रहेको छ, पहिला दुईवटा दिन र महिना, सालको मतलब भएन किनभने साल हामीले 2026 एड गर्छौँ। सो तपाईँको दिन र महिना, जुन महिनामा जन्मिनु भएको छ, जुन दिनमा जन्मिनु भएको छ र त्यसलाई 2026 जुन चाहिँ छ 2026 6 7 8 9 10 भनेको 1, त्यसरी नै चाहिँ त्यो समग्र रूपमा चाहिँ तपाईँको दिन महिना र साल जोड्दाखेरि चाहिँ जुन नम्बर निस्किन्छ सिङ्गल डिजिटको, त्यो चाहिँ तपाईँको पर्सनल इयर नम्बर 2026को लागि हुन्छ होइन।
हजुर,
जस्तो अहिले पनि हामीले भन्यो नि, जस्तो 4 र 9 जोड्दाखेरि
13 प्लस 2026बाट 1 आयो, 14, 5 5
13, 1 आयो, 4 भनेपछि 1 गर्दाखेरि 5 भयो। सो त्यसरी नै चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ र त्यसरी क्यालकुलेट गरिसकेपछि आफ्नो पर्सनल नम्बर यो इयरको लागि 2026को लागि के हुन्छ त्यो यहाँले थाहा पाउन सक्नुहुन्छ। Okay, let's move on to 9।
9, last number is 9। 9ले चाहिँ पर्सनल इयर 9 हुने व्यक्तिको र यो वर्षको नम्बर 1 हुने भएर दुइटाकोमा मित्रता छ। 1 एन्ड 9 फ्रेन्डली नै हो। फ्रेन्डली भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ धेरै प्रब्लमहरू चाहिँ आउँदैन, तर उहाँलाई चाहिँ 9 आउँदाखेरि उहाँको यो वर्ष चाहिँ अलि अड्केका अहिलेसम्म जतिपय कामहरू उहाँको पेन्डिङमा थियो, त्यो कामहरू पेन्डिङ कामहरूलाई चाहिँ अगाडि बढाउनु होला। त्यो कामहरू सक्सेस, 9 भनेको एन्ड नम्बर, त्यो सक्सेस हुने नम्बर कम्प्लिट।
सो इन्कम्प्लिट वर्कहरूलाई चाहिँ यो इयरमा चाहिँ कम्प्लिट गर्न सकिने।
हजुर, सकिने भयो। त्यो चाहिँ उहाँहरूको चाहिँ रिजल्ट आउट हुने वर्ष भनौँ न।
ए, ओके।
रिजल्ट त्यो
पहिला गरेका कामहरूको चाहिँ रिजल्ट चाहिँ 2026मा नम्बर 9 भएका व्यक्तिहरूलाई चाहिँ आउने भयो।
रिजल्ट आउट हुने वर्ष हो। उहाँहरूले पास्टमा के के कार्यहरू गर्नुभएको थियो सबै राम्रो गर्नु भने राम्रो रिजल्ट, नराम्रो गर्नु भने नराम्रो रिजल्ट।
Good luck. नराम्रो रिजल्ट। सो आशा गरौँ कि राम्रै चिजहरू, राम्रो कार्य गर्नुभएको छ, त्यो गर्नुभएको छ भनेदेखि यो वर्ष चाहिँ भन्छ नि फल प्राप्ति हुने इयरको रूपमा हामी लिन सक्छौँ।
अनि फल प्राप्ति 9 नम्बरको लागि। अनि अलि रिस उठ्न सक्ला होइन, ड्राइभ गर्दा अलि एङ्गर आउन सक्छ भने उहाँहरूले चाहिँ अलि एक्सर्साइजमा ध्यान दिनु होला होइन।
त्यो नेगेटिभ एनर्जी जुन चाहिँ छ त्यसलाई चाहिँ एक्सर्साइजको माध्यमबाट च्यानल गरेर चाहिँ आफूबाट चाहिँ टाढा लिएर जाने।
हजुर हजुर, त्यसलाई चाहिँ एक्सर्साइजमा चाहिँ अलिक फोकस गर्नु होला भन्न चाहन्छु 9को लागि।
ओके, सो हामीले पर्सनल इयरको बारेमा पनि कुराकानी गऱ्यौँ। यत्रो हप्ताहरूमा हामीले न्युमरोलोजीसँग सम्बन्धित धेरै कुराकानीहरू गऱ्यौँ, एस्ट्रोलोजीको पार्ट अलिअलि टच गऱ्यौँ, सिग्नेचर्सहरूको बारेमा कुरा गऱ्यौँ, हामीसँग एसोसिएटेड भएका नम्बर्सहरू जस्तो फोन नम्बर भयो, इभन घरको नम्बर, त्यसै गरिकन आफ्नो डेट अफ बर्थ र विभिन्न किसिमका अरू नम्बरले कस्तो किसिमको असर पार्छ हाम्रो जीवनमा भन्ने कुराको हामीले विस्तृत रूपमा जानकारी यहाँलाई प्रदान गरेका छौँ, कुराकानी गरेका छौँ र छलफल गरेर हामीले चाहिँ यो जुन चाहिँ न्युमरोलोजी एट भिभी छ त्यसको यो फर्स्ट सिजन जुन चाहिँ छ त्यो चाहिँ कम्प्लिट गरेका छौँ है।
हजुर
अनि Sagar, thank you so much कि यो यत्रो एपिसोडहरूमा चाहिँ आएर मजाले आफूले जानेको बुझेको कुराहरू। अब हामीले भनेको we are not expert, कोही पनि एक्सपर्ट भन्ने चिज हुँदैन होइन, किनभने जहिले पनि सिक्ने भन्ने प्रक्रिया टुङ्गिँदैन, we are forever we are learning.
हजुर हजुर,
तर जे जति जानेको बुझेको थाहा पाएको कुराहरू छ त्यो कुराहरू चाहिँ हामीले यो प्लेटफर्म मार्फत चाहिँ सेयर गरेर, किनभनेदेखि यदि कसैलाई यो सानो कुराहरू चेन्ज गर्दाखेरि या मोडिफाई गर्दाखेरि चाहिँ सकारात्मक सन्देश जान्छ र सकारात्मक रूपमा चाहिँ जीवन परिवर्तन हुन्छ भनेदेखि why not भनेर चाहिँ हामीले त्यो एउटा हाम्रो तर्फबाट एउटा कोसिस थियो र त्यसको लागि चाहिँ सागरलाई विशेष गरिकन धेरै धेरै धन्यवाद, किन आफूसँग भएको नलेजहरू सेयर गरिदिनु भएकोमा।
why not. हजुर, thank you Sumit sir. हजुरले पनि अब यो यत्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो होइन, एउटा अपर्च्युनिटी पाइयो, आफ्नो कुराहरू सेयर गर्न पाइयो, अनि आफूलाई भएको नलेज सबैमा सेयर गर्न पाउँदा चाहिँ म पनि एकदम भित्रैबाट एकदमै खुसी छु।
Our pleasure.
And हजुरहरूको चाहिँ 2026 चाहिँ शुभ होस्। हजुरहरू सबैलाई गुड लक, राम्रो गर्नुहोला, राम्रो कुराहरूमा अगाडि बढ्नुहोला, आफूले कन्सियस भएर कामहरू गर्नुहोला, ड्राइभिङ गर्दै हुनुहुन्छ भने त्यसमा पनि ध्यान दिनुहोला। अनि केही कुराहरू हजुरहरूले कन्फ्युजन भयो भने, केही चिज बुझ्नु भएको छैन अथवा केही क्वेरीहरू छन् भने हजुरले कमेन्ट गर्नुहोला अथवा हाम्रो च्यानलमा इमेल गरेर हजुरले सेन्ड गर्नु भने हामीले त्यसको पर्सनल्ली हेरेर हजुरहरूलाई त्यसको त्यो दुविधालाई चाहिँ हामीले चाहिँ हटाउन चाहिँ हामीले हेल्प गर्नेछौँ।
Alright, so thank you very much Sagar. र त्यसको साथसाथै यो फर्स्ट सिजन जुन चाहिँ न्युमरोलोजीको रहेको छ at VV, this has come to an end. तर यो भन्दैमा not everything has come to an end, because सागरले भनेको जस्तै जुन चाहिँ इयर 2026 यो छ, यो नयाँ सुरुवात गर्ने बेला पनि रहेको छ र यो एउटा हाम्रो न्युमरोलोजीको जुन चाहिँ प्रोग्राम थियो यो पनि एउटा सुरुवातकै रूपमा चाहिँ म लिन चाहन्छु। र यस्तै अरू पनि विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ भेलभेट भाइब्स एन्टरटेनमेन्ट अन्तर्गत यहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र सागर र हामी फेरि पनि यो सिजनपछि फेरि पनि भेट्नेछौँ र नेक्स्ट सिजनमा आउँदाखेरि चाहिँ will come up with something more interesting, something exciting as well. अलिकति प्लानअपहरू भइरहेछ, कुराकानी हुँदैछ र त्यो चाहिँ ठोस निष्कर्षमा पुगिसकेपछि this is exactly what we gonna bring forward भनेपछि will definitely gonna let you know. Thank you so much for being a part of Numerology at VV and of course for always being there to support Velvet Vibes Entertainment. जाँदा जाँदै हाम्रो सपोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ 100% नेचुरल शिलाजित, कागबेनी शिलाजित रहेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ थ्रु आउट the season हाम्रो साथमा रहिदिनु भएकोमा। मोर इन्फर्मेसन यदि प्राप्त गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा पनि प्राप्त गर्न सक्नुहुन्छ र यसमा चाहिँ यो तपाईँले आफूलाई लिइसक्नु भएपछि चाहिँ कसरी खाने, के खाने, कस कसको लागि हुन्छ, सबै जानकारीहरू, इन्फर्मेसनहरू चाहिँ यसमा उपलब्ध रहेको छ। त्यो जानकारीहरू पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। स्पेसली चाहिँ अलिकति लथर्जिक फिल हुन्छ, तपाईँलाई चाहिँ एनर्जी डाउन भएको जस्तो महसुस भइरहेको छ, राम्रोसँग निन्द्राहरू लागिरहेको छैन भनेदेखि यसको थुप्रै हेल्थ बेनिफिट्सहरू पनि रहेका छन्। त्यो हेल्थ बेनिफिट्सहरू पनि यहाँले थाहा पाउन सक्नुहुन्छ र यो प्रयोग गर्न सक्नुहुन्छ। यो रहेको छ कागबेनी शिलाजित, 100% natural shilajit made in Nepal.
नेट वेट चाहिँ यसको 25 ग्राम्सको यो बट्टा रहेको छ र नाइस प्याकेजिङ एज वेल, एकदमै यो ह्यान्डिक्राफ्टेड नाइस नेपाली प्याकेजिङ रहेको छ, very interesting as well. So would like to thank this Kagbeni Shilajit as well for being a part of Numerology at Vivi. So with that, we have come to the end of this season, and until we meet again, this is me, your very own Single SCM Double AD Sumit, signing off along with Sagar as well, and we'll see you in the next season. Bye-bye.
It's a Velvet Vibes production.